केही दिन अघि तीज विशेष एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशको नेतृत्व महिलाले गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले प्रसंगवश भनेको उक्त कुराले नेपाली राजनीतिमा भने ठूलै तरंग ल्यायो र धेरैले अनुमान गरे अहिलेकै परराष्ट्र मन्त्री आरजु राणा नै प्रधानमन्त्री बन्न लागेकी हुन् कि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री राणालाई राम्रैसँग स्वागत गरेपछि ओलीको उक्त अभिव्यक्तिलाई त्यतैतिर जोडेर हेरिएको थियो, तर त्यसमा आरजु स्वयंले भने खण्डन गरेकी छन्। बिहिबार कैलाली पुगेकी परराष्ट्र मन्त्री राणाले ओलीको अभिव्यक्ति आफूप्रति लक्षित नभएको र लक्षित नै भए पनि त्यो सम्भव नहुने बताइन्। त्यसपछि राजनीतिका पण्डितहरूले अर्को तरिकाबाट तर्क गर्न थालिसकेका छन्, भन्न थालेका छन् प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्या भट्टराईलाई 2084मा प्रधानमन्त्रीका रूपमा अघि सार्ने भनेर थुमथुमाउनका लागि उक्त प्रस्ताव ल्याएका हुन्। अहिले कंग्रेस र एमालेको सहकार्यलाई ओली र देउवाको अस्तित्व रक्षासँग पनि जोडेर विश्लेषण हुने गरेको छ। एमालेसँग चोइटिएर बनेको नेकपा एसभित्र झनपछि झन विवाद बढ्दो छ। पार्टी स्थापनादेखि नै सुरु भएको विवाद भर्खरै सकिएको अधिवेशनपछि त उत्कर्षमै पुगेको छ। अधिवेशनले चुनेको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै नेकपा एसका थुप्रै नेताले पार्टी छाडेको घोषणा गरेका छन्। काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुकृष्ण थापा र सचिव ध्रुवराज नेउपानेसँगै काठमाडौँ क्षेत्र नम्बर 7 का संयोजक तथा युवा फाँट इन्चार्ज हरिशरण घिमिरे, जिल्ला कमिटी सचिव तथा तारकेश्वर नगर कमिटी सचिव शिवहरि देवकोटा, किर्तिपुर नगर कमिटी अध्यक्ष रोहित महर्जन, सचिव ग्रीष्म महर्जन, उपसचिव नारायण हरि थापा, जिल्ला सचिवालय सदस्य सुशीला खतिवडा, राजकुमार महर्जन, विजय देवकोटा लगायतले पार्टी जिम्मेवारीबाट राजीनामा दिइसकेका छन्। यससँगै देशका विभिन्न जिल्लाका नेताहरूले पनि नेकपा एस छाडेको घोषणा गरिरहेका छन्। नेकपा एसभित्र अहिले चुनाव हारेका नेताहरू मात्र होइनन्, यसअघि केन्द्रीय सदस्यमा नपरेकाहरू पनि असन्तुष्ट छन्। एकीकृत समाजवादीले निर्वाचन मार्फत 17 पदाधिकारी र 105 जना पोलिट ब्युरो सदस्य चयन गरेको हो। यसअघिको महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल चयन भए पनि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन हुन सकेका थिएनन्। अध्यक्ष नेपाल पक्षले पदाधिकारीमा जिताउनु पर्ने नेताहरूको नामावली बाँड्दा उनकै समूहकी रामकुमारी झाँक्री उपाध्यक्षमा हारेकी छन्। त्यति मात्र होइन, माधव नेपाल पक्षको चिटमा विजय कुमार पौडेल र प्रकाश ज्वालालाई हटाइएको थियो। पदाधिकारीमा झलनाथ खनाल र घनश्याम भूषाल समूहका प्रकाश ज्वाला बाहेक कोही पनि परेका छैनन्। नेकपा एसभित्रको अन्तरसङ्घर्ष र गुटगत राजनीतिका कारण अहिले पार्टी नै सङ्कटमा परेको छ। पछिल्लो समय अस्ट्रेलियाको नीति निर्माण तहमै नेपाली उपस्थिति दरिलो देखिन थालेको छ। अस्ट्रेलियामा नेपाली समाज बढ्दै गएपछि यहाँको केन्द्रीय राजनीतिमा समेत नेपालीको उपस्थिति बलियो हुँदै गएको हो। पछिल्ला दुई केन्द्रीय निर्वाचनमा दुई नेपाली युवाहरूले सत्ताधारी दल लेबर र प्रतिपक्ष लिबरलबाट सांसदको टिकटमा चुनाव लडेका छन्। प्रतिस्पर्धात्मक परिणाममा हार स्वीकारे पनि अस्ट्रेलियाका ठूला राजनीतिक दलहरूले बिस्तारै नेपाली समुदायका उम्मेद्वारहरूलाई विभिन्न जिम्मेवारीमा अगाडि बढाएका छन्। यसले भावी दिनमा अस्ट्रेलियाको नीति निर्माण तहमा नै नेपालीको संख्या धेरै हुने सम्भावनालाई बढाएको छ। त्यस्तै आगामी महिना हुने स्थानीय निर्वाचनमा लेबर पार्टीले सिडनीको बरउड क्षेत्रको काउन्सिलमा सुकृति भट्टलाई उम्मेद्वारको रूपमा अगाडि बढाएको छ। एनआरएन अस्ट्रेलियामा समेत लामो अनुभव सँगालेकी सुकृति लामो समयदेखि अस्ट्रेलियामा बसेर सामाजिक कार्यमा संलग्न रहँदै आएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। नेपालगञ्जमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले नयाँ शक्ति हुनलाई कुनै राजनीतिक परिवर्तनको कोर्स पूरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै आजका दिनमा माओवादी नै नयाँ शक्ति भएको बताएका हुन्। उनले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउने केन्द्रीय एजेन्डा हुने बताए। यसकै माध्यमबाट समाजवादमा पुग्न सकिने पनि उनले विश्वास व्यक्त गरे। अर्को एक प्रसंगमा अध्यक्ष प्रचण्डले पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिकामा जाने सोच गरेको बताए। भारतमा एउटा यस्तो विद्यालय छ जहाँ विद्यार्थीलाई पढ्न होइन चोर्न सिकाइन्छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको मध्य प्रदेश राज्यमा पर्ने 3वटा दुर्गम गाउँका विद्यालयमा चोर्न सिकाइन्छ। ती विद्यालयहरूमा 12 वर्षका बालबालिकाहरूलाई अनुभवी तथा पेशेवर अपराधीहरूले पकेटमार, चोरी र डकैतीको तालिम दिने गरिएको बताइएको छ। स्थानीय काडिया, गुलखेडी र हुलखेडी गाउँमा चोरीको तालिम दिइँदै आएको छ। ती स्कुल बाल अपराधीहरूको नर्सरीका रूपमा परिचित छन्। समाचार अनुसार ती दुर्गम भारतीय गाउँहरूमा अपराधले गहिरोसँग जरा गाडेको छ।
केही दिन अघि कलाकार रामचन्द्र अधिकारीको मृत्यु भएको हल्ला फैलियो। धेरैले पत्याएर पौडेललाई श्रद्धाञ्जली पनि दिए, तर अन्तत थाहा भयो कि कलाकार अधिकारी जीवित मात्र होइनन्, सकुशल भएर सुटिङमै व्यस्त छन्। यतिसम्म कि अधिकारीले आफू सकुशल रहेकाले मृत्युको हल्लाको पछि नलाग्न आग्रह समेत गरेका छन्। उनले भनेका छन्, धेरैले टिकटक र रिलमा यो कुरा देखेपछि मलाई तारन्तार फोन गरिरहनु भएको छ। म सकुशल छु, बाहिर मेरो मृत्युको हल्ला फैलिएछ, कसले र कसरी हल्ला फैलायो बुझ्न सकेको छैन। उनले आफू अहिले मेरी बासै लगायतका सिरियलको छायाङ्कनसहित अन्य कार्यक्रममा व्यस्त रहेको पनि बताएका छन्। दर्शकवृन्द, ललितपुरको भैँसेपाटी स्थित एक होस्टलमा विद्यार्थी मृत भेटिएका छन्। शनिबार बेलुकी भैँसेपाटी स्थित DMI Bible स्कुलको होस्टलमा एक विद्यार्थी मृत भेटिएका हुन्। प्रहरीका अनुसार मृतक मोरङका 29 वर्षीय सकुल मर्डी हुन्। उनी आफ्नो बेडमा सुतिरहेको अवस्थामा मृत भेटिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट साधारण सदस्यबाट समेत हटाइएका मुकुल ढकालले पार्टीमा पुनरावेदन गरेका छन्। महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्य रहेकोमा पार्टीबाट अनाधिकृत तवरले हटाइएको आज 35 दिन पुग्ने भन्दै उनले पार्टीको पुनरावेदन समितिमा पुनरावेदन गरेका हुन्। उनले निलम्बन गरी कारबाही गरिरहेको अवस्थामा 7 दिन पुग्नु अगावै पदमुक्त गर्ने गरी केन्द्रीय समितिले निर्णय गरेको उल्लेख गरेका छन्। उनले पुनरावेदन पत्रमा तथ्य र कानुनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त समेतको आधारमा व्यक्तिगत पूर्वाग्रही राखी प्रतिशोध लिने दूषित अभिप्राय एवं उद्देश्यबाट आफूलाई कारबाही गरेको बताएका छन्। अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा गीता र उनका दाजु अमेरिकाको भर्जिनिया पुगेका छन्। काफ्लेको मृत शरीर लुकाइएको आरोपमा ममताका श्रीमान नरेश भट्ट थुनामा छन्। ममताकी 1 वर्षकी छोरी एक्लै भएपछि रेखदेख गर्न भन्दै काफ्लेकी आमा गीता अमेरिका गएकी हुन्। ममता साउन 15बाट सम्पर्कविहीन भएकी थिइन्। ममताको हत्याको शङ्कामा प्रहरीले भदौ 7मा नरेशलाई पक्राउ गरेको थियो। ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालको दोस्रो तलाबाट हाम फालेकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। अस्पतालको ए ब्लकको दोस्रो तलाबाट शनिबार हाम फालेकी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 की 64 वर्षीय पुनमाया तामाङको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। प्रहरीका अनुसार तामाङको आइसियुमा राखेर उपचार भइरहेको थियो। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।